आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी अहिले कमल पोखरीबाट लाइभ गरिरहेका छौँ। हेर्नुहोस्, कमल पोखरीको ताजा अवस्था यो। यहाँ पानीहरू सुकेर माछा जीर्ण अवस्थामा छन्। पानी यहाँ कसले हाल्नुपर्ने, किन हालिएको छैन? काठमाडौँ महानगरपालिका लगायत अन्य नेपाल सरकारले के यहाँ ध्यान दिइरहेको छ कि छैन, त्यो बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ मेयर बालेन शाहसँग। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने कमल पोखरीको यो हालत। यो पानी कसले हाल्नुपर्ने, स्थानीय सरकार अथवा नेपाल सरकार सम्बन्धित वडा निकायले हाल्नुपर्छ कि कसले हाल्ने? माछाहरूको यहाँ बिजोग भइसक्यो, पानी बाहिरबाट ल्याएर हाल्नुपर्ने अवस्था रहेछ। काठमाडौँ महानगरपालिकाले छिटो सम्पन्न गरोस् भन्न चाहन्छु। अरू माछाको यहाँ खतम भइसक्यो, माछा मर्ने स्थितिमा आइसक्यो। यहाँ पानीभित्र भएका जलचर जीवहरू पनि सङ्कटमा पर्ने अवस्था आइसकेको रहेछ। पानी हाल्नु पऱ्यो सबैभन्दा छिटोभन्दा छिटो, अनि भएको पानीले सफा पनि गर्नु पऱ्यो। कमल पोखरी एकदम पर्यटकहरूको लागि एकदम बेलुकामा मन भुलाउने ठाउँ कमल पोखरी भएको छ। अझ स्थानीयहरूको लागि फोटो खिच्ने प्राकृतिक मनोरम दृश्यहरू कमल पोखरीमा रहेको छ। कमल पोखरीमा के को लागि मरेको माछाहरू धेरै मृत अवस्थामा फेला परेको छ। त्यसको विशेष रूपमा अध्ययन गर्न जरुरी छ। माछाका साना भुराहरू पनि रहेको हुनाले यसलाई जीवित पार्नु भन्न हाम्रो सबैमा अनुरोध छ। कमल पोखरी उद्यान।
सक्यो।